दर्शकवृन्द नमस्कार, म मिलन शर्मा दनाई, मर्स्याङ्दी अनलाइनमा तपाईलाई स्वागत छ। आज म लमजुङको बेसी सहर नगरपालिका वडा नम्बर 3 गाउँ सहर भन्ने ठाउँमा आएको छु। मेरो साथमा हुनुहुन्छ एकजना 103 वर्ष पुग्नुभएका बुवा रामबहादुर सार्की। आज म उहाँको घरमा उहाँको विषयमा, उहाँले जीवनमा गरेका विभिन्न क्रियाकलापको बारेमा तपाईहरूलाई जानकारी गराउने उद्देश्यका साथ यो गाउँमा आएको छु। मेरो साथमा रहनुभएका रामबहादुर बुवा उमेरले 103 वर्ष पुगिसक्नुभयो, तर उहाँलाई हेर्दा, उहाँसँग कुराकानी गर्दा उहाँ यति धेरै उमेरको होइन कि भन्ने जस्तो लाग्छ। उहाँका जीवनका धेरै भोगाई छन्, धेरै चाहिँ सिकाइहरू छन्। आज उहाँका कुराहरू तपाईँहरूमा आज प्रस्तुत गर्न पाउँदा म आफै पनि गर्वित छु।
ल नमस्कार।
ल नमस्कार बा, सन्चै हुनुहुन्छ?
सन्चै।
अनि बाको नाम चाहिँ?
मेरो बाउको नाम,
आफ्नो नाम?
आफ्नो नाम चाहिँ अब कोहीले बनाएदेखि रामबहादुर, कोहीले बनाएदेखि रामे सार्की। सार्की भएर हामी सार्की न। फेरि पहिलेदेखिको नि अब खोइ गोदाउँ गोदाउँ भयो, जात किन बदल्ने भनियो, पछि गएर धेरै जात बदले। हेर्नुहोस्, त्यसो हुँदाखेरि म त पुरानै छु।
कति वर्ष पुग्नुभयो अरे अहिले?
अब अहिले खोइ कति भयो त नि, अब अहिले दुईमा छु के अरे, पर्सिदेखि तिन लाइन्छ भन्ने कुरा छ।
3 भन्नाले 103।
103।
कति सालमा जन्मिनु हो?
त्यो सालले त गरेको त नि काम। अघि दुःख थियो, साह्रै दुःख थियो। हामी एउटा मोहरलाई 4 दिन जाने बिहान हो, एउटा मोहरलाई 3 आना पैसा दरले यो भन्नुपर्छ। 2-3 आनाले सुक्खा हुन्थ्यो, 4-3 आनाले मोहर हुन्थ्यो। एउटा मोहरलाई 4 दिन गएर कमाएको ज्यान हो।
भनेपछि एक मोहरलाई 4 दिन लगाएर कमाउनु।
4 दिन गएर गरेको कुरा हो, त्यो भन्नै हुँदैन।
को को हुनुहुन्छ घरमा?
घरमा अहिले त को छ र, अब जानु पऱ्यो, छोरा बुहारी छन्।
हजुर।
ठुलो छोराको जानु पऱ्यो, दुईवटा छोरा दुईवटा बुहारी थिए, ठुलो छोराले जानु पऱ्यो। सेपा बगैँचा 8 सिटे घर बनाएर बसेको छ, नाति जेठो। कान्छीपट्टिको जानु पऱ्यो, इन्जो टाटा कम्पनीमा छ, जानु पऱ्यो। जान परिवार चाहिँ जेठोको ज्याम्रो भयो, कान्छाको जानु पऱ्यो, झन् गरम बेसी हो, ऊ उतै जानु पऱ्यो। उसले पनि दिदी जानु पऱ्यो। खै बहिनी पऱ्यो, बहिनी चितवनमा छ र जग्गा उहीँ ल्याएको छ अरे भन्ने कुरा सुनिएको छ। आउन त मलाई पनि भेटिरहन्छ, आमाहरूको पनि जाने, दिदी बहिनीकै जानु पऱ्यो। दुःख पोख्न आयो, गऱ्यो, गयो।
अहिले कोसँग हुनुहुन्छ त?
अहिले ठुलो छोरो जानु पऱ्यो, ऊ तेजबहादुरसँगै छु, उसैले पाले।
ए हजुर। कति छन् नाति नातिना कति छन्?
अब छोरीहरू जानु 4वटा छन्, छोरा दुईवटा छन्।
ए अनि यत्रो चाहिँ 103 वर्ष पुगिसक्नु भएको छ त, अहिले हट्टकट्ट हुनुहुँदो रहेछ।
खोइ त कस्तो छ त?
कसरी हो यो यस्तो चाहिँ ज्यान हट्टकट्ट बनाएर यति लामो बाँच्ने एउटा उपाय यसो सिकाइदिनु पर्यो अरूलाई पनि भनेर तपाईँलाई भेट्न आएको म त।
ल के सिकाउन्थ्यो र नि, अब खाना इन्जिन बडो जानु पऱ्यो, सध्य छ।
हजुर।
हेर्नुहोस्, घिउ तेल माछा मासुमा हेरी झिलिक्कै परे जस्तो चौटो खायो भने केही अट्दैन। अनि मेरो बाबु भात नि केही न केही म केही अलिक निकै नै खान्छु।
ए
अब खाएर यसले नखाइदिए पो, यसले नमागो नहाल्ने, यसले माग्यो त हाल्नै पऱ्यो।
पऱ्यो पऱ्यो।
हेर्नुहोस्, अनि यसले खाएको बनाएर फालिदिएको छ, फालिदिनै पऱ्यो। ल हेर्नुहोस्, घिउ तेल माछा मासु खानालाई जति सधैँ खायो उति ज्यान कञ्चन हुने।
भनेपछि खानपिन राम्रो हुनु पर्यो।
खानपिन राम्रो हुनु पऱ्यो।
हजुर।
खानपिन सुक्खा सफा पनि अहिले पनि हामी जानु पऱ्यो। एउटा बाउको छोरा, हामी 3 भाइ छोरा जोडी छोरी हुन्। यहाँ पनि खानामा राम्रो राम्रै भएको हो। अलिकति दुःख जानु पऱ्यो, ती 3 भाइ छोरा र जानु पऱ्यो। दुईवटा छोरी हुँदाखेरिमा केही अलिकति उकालोमा अलिक केही दुःख नै थियो। त्यहाँबाट त गर्ने बर्ने भइयो थियो। म जानु पऱ्यो छाला कामको बहुत फर्स्ट नाइके निक्ले जुत्तामा।
ए अँ
माइलो भाइ गर्ने काममा उस्तै फर्स्ट भयो।
अँ
अनि जाने कान्छो भाइ भोट मदत गर्ने भयो।
ए ए
हामी आमा बाउ एकदमै गए जाँदाखेरिमा अनि वर्ष दिन जेठी बुवालाई राखिदियो, उसलाई निकाल्यो, आले खान्छ भनेर माइली हाल्यो।
ए
अनि माइलीले निकालिदियो वर्ष दिन पुगेर अनि जानु पऱ्यो कान्छी हालिदियो। त्यस्तो पार्छ जाने नचाएर जाने नाचेर बस्दाखेरिमा होइन तिमीहरू कल गर्दैनौ, होइन हामी लड्छौँ नि तपाईँ नदेखेर भनेर यति चालसँग गर्दाखेरिमा 18जना परिवार भइयो त्यो भित्र।
हजुर।
अनि तिन भाइलाई तिनटै घर बनाइयो, अनि तिन भाइलाई तिनटै संसार बनाइयो। र अनि त्यहाँबाट नि ठ्याक्क बिचमा चाहिँ कान्छी बुहारी बितिन्, एउटा छोरो एउटी छोरी, ऊ ज्यान पनि बितिछिन्। त्यहाँ चाहिँ भन्नु पऱ्यो अलिकति खड्याङ बड्याङ पऱ्यो। अनि फेरि त्यो भाइ कान्छाको बिहा गरियो, भाइ कान्छा बिहा गरियो। त्यो बिहा गर्ने मान्छे अलिक चर्को चर्कै पर्न आइन्, चर्को चर्कै पर्न आइन्, हिँड पार्न माइती यहीँ जानु पऱ्यो। यी अघि बन्नुकै बाहुन भन्थे, बुढो जानु पऱ्यो गहिरो बसालो भन्थे। यहीँको भाइ आएर बसेको एउटा छोरो एउटा छोरी भएपछि खोइ के तालले जानु पऱ्यो। त्यो कान्छी बुहारी सट्टै मर्थ्यो नि, अर्को बिहा गरियो। अनि बिहा गरियो चाहिँ हामी छुट्टिनुको अझ मान्छे अलिकति तरिका मिलाउँदै थियौँ, त्यति मन मिलाएर बसेको मान्छे हामी बसेको। ती त तिनले त अलिक खलबलै नै त्यो कान्छी बुहारीले त खलबलै छुट्नु छ भने छुट्टिदियो, नछन् म यहीँ आगो लगाइदिन्छु घरमा भनेर सलाई लिएर निक्लिन्।
ए
अनि भयो तिन भाइलाई तिनवटा घर तिनवटा संसार बनाइएको थियो, आफ्नो मानो खान्छ कर्मले खाने खाउँ त बाबु भनेर त्यहाँदेखि छुट्टी भिन्न भएर खाइयो। छुट्टी भिन्न भएर खाइयो थियो। अनि त्यहाँदेखि माइलो भाइ जानु भयो, ए माइला तँ काठगाउँतिर बसेपछि म थलागाउँको नाइके भएँ, साह्रै 4-14 चिनेर चाहिँ साह्रै फर्स्ट भएँ, तँ र म टाँसिएर काम गरौँ भनेर भन्नु उसले गर्ने काम छोडिदियो। अनि म पट्टि लाग्यो। अनि त्यहाँबाट नि हामीले उडाएरै राम्ररी नै लयौँ। हेर्नु
कहाँ बसेर काम गर्नुहुन्थ्यो?
अब घरै बसेपछि त नामी भएपछि त चारैपट्टि मलाई भन्न आउँदो रहेछन् नि।
ए ए ए के के बनाउनुहुन्थ्यो त्यतिखेर?
त्यतिखेर के बनाउँछ खासै म गर्ने छाला पकाएर जुत्तैको काम हो, जुत्तै सिलाउने।
ए जुत्तै सिलाउनु भयो। हजुर।
यहाँटी जानु पऱ्यो जो भनेदेखिमा भारत पनि पुग्यो, यहाँटी जानु पऱ्यो दिल्ली पनि पुग्यो, झापा विराटनगर सर्लाही यहाँ पुग्ने भयो। यो चितीको तर्फबाट
ए
तपाईँको जस्तो माल ल्याइदिनुहोस्, त्यसलाई बोकाएर ल्याउनुहोस्, हामी जानु पऱ्यो त्यसलाई जाँदा आउँदा भाडा लाग्दैन, हामी जानु पऱ्यो त्यसलाई घर पुर्याइदिन्छौँ भन्ने भयो।
अँ
उसलाई उहीँ घर पुगे छैन, हामीलाई के दिएन, हामी त हारि नसक्नु भएर ल्याएको छ। उनीहरूको त जिम्मेदार भएपछि त जानु पऱ्यो, हालीभोलि उनलाई बुझाएर आउँदो रहेछ नि, यिनीहरू त उठाउनु मात्रै जान्न जाने।
अँ उम्,
त्यसरी जाँदाखेरि त्यस्तो पार्समा गर्दाखेरिमा हाम्रो राम्रो तरिकाले यहाँ गोरु भैँसी हला गोरु ट्याक्क मिलाएर हामी जानु पऱ्यो। बसेर खाएका एक मानो पिठो कल रियल झगडा गर्ने चल्ने केही नगरिकन यो उमेर भएर बसियो। अहिले जानु पऱ्यो। यतापट्टिको जग्गा यो हाम्रै नै परियो हो, यो माथिको बानिया छेत्रीहरूको जग्गा हो। यो आठा दिन यता यता अहिले यो घरबारी सरबारी यी बारीसारी जम्मै लुड्याएर यिनै छोरा नातिनी लिए। छोराहरू जानु पऱ्यो अरबतिर छन्, माइलो भाइको छोरा मेरा थिए, मेरो खोइ अहिले खटेन आयो।
ए
अनि जानु पऱ्यो। अनि चेतबहादुर जहाँ को छोरो जेठो सेपा बगैँचापट्टि भयो, जाने के खोलो भने रतनपुर खोलो परेको हो चन्द्रती। अनि कान्छीपट्टिको त्यहाँ गएर चाहिँ उहाँ जग्गा लियो। ऊ लियो भने बा नुन पानी खाने बाटो गरेर म आउँछु, नजानु गइहालेँ, म नुन पानी खाने बाटो गरेर आउँछु, बस्न त म कहाँ बस्छु, मेरो ठेगान छैन भन्थ्यो।
उम्,
यस्तै पार्छ। र अनि फेरि कान्छाको जानु पऱ्यो, अनि तेजबहादुर छोरो कान्छाको चाहिनु पऱ्यो, ताङ्ग्रा टक्सार गरियो। खोइ उसको चाहिनु पऱ्यो एउटा छोरो एउटी छोरी छ, त्यो झिल्का उडाउनेमा छ चाहिनु पऱ्यो उसमा। त्यसले चाहिँ पऱ्यो अहिले माउलो बिहारलाई यहाँ आएर सफर्न सकेको छैन। त्यो बालबच्चा बोकेर कता कति हिँडेको छ, नारायणघाट थियो।
ए अनि अघि छालाको काम गरे भन्नुभएको थियो, जुत्ता सुत्ता बनाउनु हुन्थ्यो होइन?
हेर्नु छाला पकायो यो आफै चाहिँ यो अहिले त अहिले यसो मेरो सरकार मार्थे कि मार्थे, तर ती बिस्तारको तर्फबाट लैजान तँलाई नि हुन्छ हामीलाई नि हुन्छ गरम भनेर मलाई गरम लाग्यो।
ए ए
नत्र म घरमा पाल्ने होइन, म चाहिँ गर्नु पऱ्यो बन्नु कि होइन।
कति वर्षसम्म काम गर्नुभयो त त्यो जुत्ताको काम?
त्यो काम मैले धेरै वर्षै गरेँ, धेरै वर्ष गरेँ।
हजुर।
यो भाइ छुट्टियो, भाइ छुट्टिएपछि फेरि त्यो माइलो छोराको माइलो भाइको चाहिँ छोरो ठुलो थियो, त्यसको पनि बिहा गरिदिएँ। अनि कान्छा भाइको पनि बिहा गरिदिएँ। अनि मेरो पनि दुई घरबार भयो, कान्छा भाइको पनि दुई घरबार भयो। अनि माइलो भाइको चाहिँ छोरा बिहा गरिदियौँ, त्यसै अंश मिलिहाल्यो।
दुईवटा बिहा गर्नुभयो?
मेरा यही बोल्थौँ नयाँ गाममै गरेको एउटै बाउको छोरी हुन् दुइटै।
ए कहाँ कहाँ बिहा गर्नुभयो? ए दुइटै? ए कति वर्षको उमेरमा बिहा गर्नुभयो?
उमेर त मेरो त त्यतिखेर त जानु पऱ्यो। मेरो जेठी चाहिँ जहान मेरो बडो मन्त्री थिए, दुई भाइ चार भाइ छोरा त जेठीपट्टि भए, चारै भाइ छोरा गए। होइन कर्म मेरो ठिकै रहेछ। सार्कीमै चार चार वर्ष यसो सुन्दा बुझ्दाखेरि तँ जतिको इमान र झरानी सार्की देखिएन। होइन मेरो त फेरि नि गयो भने त त्यो त जीवनै जान्छ, हाम्रो त सन्तानै मासिन्छ, म त बहिनी ल्याइदिन्छु भने।
ए जेठी बुढीले?
जेठी बहिनी लुजाली भनेर ल्याइयो थियो।
ए
अनि त्योपट्टि त्यो जानु पऱ्यो। अब त्यहाँ त के छ सोहिलो छ, ती छोराहरू भुइँ सुधारेर आएको एकै सालमा होइन, एकै सालमा भुइँ सुधारेर आयो, 22 सालमा जानु पऱ्यो भुइँ सुधार लागु भयो, त्यही सालमा ल्याएको। ती छोराको र मेरो त 40 41 42 वर्ष फेर चाहिँ कसो छ
ए ए भनेपछि कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यतिखेर?
खोइ त्यतिखेर नै। अब त्यही वर्ष गन्दाखेरि अब भएपछि 40 वर्ष 42 वर्ष भएपछि त दिन त मेरो त धेरै अलि नै गएँ नि। जाँदाखेरि त्यस्तो हुँदाखेरि त अनि त्यहाँ ल्याइथिएँ। अनि जेठीपट्टिको जेठोमा जानु, कान्छीपट्टिको सानोमा जानु, एउटै सालमा
ए भनेपछि अहिले जेठीतिर पनि छन्, कान्छीतिर पनि छन्।
छन्। ल
अनि श्रीमतीहरू चाहिँ
श्रीमती दुइटै गए, दुइटै।
दुइटै बिते? कति वर्ष अगाडि?
अब त्यति छोरा भयो थिएँ जानु पऱ्यो, त्यहाँबाट छोरी भए, अनि त्यहाँबाट चाहिँ जानु पऱ्यो। छोराहरूको बिहा भएको छैन, फ्याट्टै कस्तो चाल्यो पऱ्यो कस्तो चाल्यो पऱ्यो र जोडै जहान बिचे।
ए सँगसँगै जस्तो हो र?
धेरै फेर छ
कति कति फरक पर्यो?
गर्दाखेरिमा। त्यसो हुँदाखेरिमा अलि जानु पऱ्यो। म यो हिसाबको म अलि जान्दिनँ कि जान्न र धनलाई अब यो जन्म थाहा त यहाँ पनि रहन्छ, बाउको राना जमिनी गएर त यतै आएर यतैबाट कता गोठालो बसेको छन्, त्यहाँबाट हामी भएका हामीले दुःख ज्यादै नै गरियो, साह्रै मानिसहरूको हाई भएर गरियो। गरियो गर्दाखेरि यी बाहुनलाई चिचेलीले चाहिँ मैले उतारेको छाला काठमाडौँ लगेर स्याउँदा दैलेख भने जग्गा कता पर्छ, दैलेखले जाने उतारेका छाला जानु पऱ्यो काठमाडौँमा जाँचेर स्याउँदाखेरि मैले बनाएको लसा लगाएर।
ए भने त्यति राम्रो हुन्थ्यो तपाईँको काम पहिला?
त्यसो हुँदाखेरि त्यति राम्रो काम थियो मेरो पहिला। त्यसो हुँदाखेरिमा पछि अब यी छोराहरू हुँदै आएको थिएँ, होइन बा यो काम फोहोर भयो छोडिदिनु भयो, छोडिदिनु, तिमीले खान लाउन दुःख छैन, किन चाहियो, हामी एक्लै गरिहाल्छौँ भनेर चाहिँ गर्दाखेरि त्यहाँदेखि इलाम छोडियो। नत्र भने त पूर्व पश्चिम यो अमेरिका आएर पढ्दाखेरि अमेरिका नि पुग्यो।
पुग्यो।
त्यस्तो
कतिमा बेच्नुहुन्थ्यो त्यतिखेर?
त्यतिखेर जानु पऱ्यो। म अहिले ओह्रो सकिने क्याम्पमा 300मा पुगेको थिएँ एउटा जुत्तालाई।
ए भनेपछि 300मा पछिल्लो पटक छोड्नुभन्दा अगाडिसम्म 300मा बेच्नुहुन्थ्यो।
अहिले 300सँग लिइयो, लिने भएको थिएँ।
ए सुरुमा कतिसम्म लिएको थाहा छ?
कति चाहिँ ऊ बेला त जानु पऱ्यो, रुपियाँमा दिएको हो,
1 रुपियाँमा एक जोड जुत्ता दिनुभयो।
दिएको
त्यतिखेरको रुपियाँ त ठुलो थियो नि त है।
होइन त नि।
के आउँथ्यो त्यतिखेर 1 रुपियाँले तपाईँको पालामा जमाना?
के आउँथ्यो र भने अब एउटा मोहरको चारजना जानु पऱ्यो, आउँथ्यो। अनि सुको पाथीले जानु पऱ्यो, कुन तिर्ने पाथीले त चार पाथी आइहाल्यो नि।
चारपाथी के आउँथ्यो?
त्यहाँ आउँथ्यो कोदो मकै धान।
के आउने? कोदो मकै।
अब एक रुपियाँको त 7 पाथी थियो नि, हामीले त 7 पाथी खायौँ एउटा रुपियाँको।
ए धान पनि सुकोपाथीमा। ए एक
म त भने नि त मेरो त दिन त साह्रै धेरै भएर जानु पऱ्यो, यो वरपरमै बस्ने खाने छैन। अब आयो कहिले आयो जानु पऱ्यो, कुखुरा कति छन् भन्छन्, भैँसी कति छन् भन्छन्, गोरु कति छन् भन्छन्, जग्गा कति छन् भन्छन्, कति जानु भने यो आउँदो र आउँदो र खाँदो कुनै छैन। यो लेखाउने मात्रै देखाउने मात्रै, जति हुन्छ उति लेखिदेऊ भन्छु। यो सुना फाली पाइने बेलामा यो मुर्दा त साह्रै दुखी भयो, हेरेर सुनै छैन फालिदियो फालिदियो दागीले। अनि त्यताति त्यो सुन गरेर उता जाने बेलामा म आँखा नदेखि कहाँसम्म पुग्छु भनेर कन्नु फर्केर गएको थिएँ। ल तेरो घरबारी नभएको बनाएर के बन्छिस् भन्थ्यो अरे। अनि त्यस्तो पालाको मान्छे हो, मसँग त कोही पनि छैन, अब भन्नै हुँदैन मेरो त। अझ कटेर अझ वर्ष पनि भएको होला म त। अब उ बेला पढ्नु ओर्न नि सकिएन, जिउ चर्को थियो,
पनि ऊ पनि थिएन होला, स्कुल पनि खुलेका थिएनन् होला है।
थिएन थिएन थिएन।
यहीँ जन्मिनु भयो तपाईँ? यहीँ जन्मिनु भयो?
जन्मनु त यहीँ जन्मेको, यहीँ जन्मेको।
ए
म यो जन्मेको वरपरको मान्छे पनि कोही पनि छैन, कोही छैन।
भनेपछि दमौली कोही छैनन् अब बाँकी।
सबै न सबभन्दै जेठो हुन पुगेको त्यो हेका नराखेर हो। या जानु 100 वर्षमा दाँत आउन्
कुन चाहिँ दाँत आयो 100 वर्षमा? यी सबै दाँत आउन्?
होइन,
बिचको
यहाँ माथि बङ्गार आयो
बङ्गरो पनि आहा देखाउनु मिल्छ? ए
गर्दाखेरिमा त्यस्तो छ।
भनेपछि 100 वर्षमा दाँत आयो फेरि।
100 वर्षमा दाँत आयो। त्यहाँबाट जानु पऱ्यो। 100 वर्ष पनि लाएँ, दाँत पनि आए। अनि त्यहाँ ठेगान लाएर बसिएछ। यहाँ त्यहाँबाट आउनु खोजेको नि, यहाँ अर्को नि आहा अर्को नि आहा भने के ल्याएको हौँ, खानालाई ज्यान अस्पताल नै बढ्दा बानी परेको के भन्ने त नि।
अझ आउँदैछ अर्को नि। ए
ओ खायो यति खायो पखाला लाग्यो नि, यति खायो सुलुक्क हुने, यति खायो बिसन्चो हुन्थ्यो, बुढो हुने रोग रहेछ, रोग छैन।
केही ओखती सोखती केही खानुहुन्छ खानुहुन्न?
मौको विषय खाइन्छ
भनेपछि नियमित खानै छैन।
अहिले। ओखतीलाई अब तपाईँसँग कुरो यसरी कुरो खोल्दाखेरि गर्दाखेरि मेरो व्यथा जानु पऱ्यो, यो छाला चिलाउने बस्यो,
ए
साह्रै चिलाउने भयो,
अचेल आएर चिलाउँछ, अचेल छाला चिलाउँछ।
चिलाउँछ मौका। र अब फेरि जानु पऱ्यो, मेरो कान्छी यो जानु पऱ्यो, यसरी जानु पऱ्यो, दिदी जानु पऱ्यो, काठमाडौँमा छ फुपू दिदी के, यो त छोरी भई नाति भएर काठमाडौँमा थिएँ होइन। बाबा नगराउन काठमाडौँ पठाइदिनुहोस् भने म काठमाडौँ गएर विरास अस्पतालमा गएर जानु पऱ्यो। ज्वाइँ छोरीले लगेर औषधि जानु पऱ्यो, गरिदिएको थिएँ, ओखती दिएको थिएँ, त्यो त चट्टै भयो, ठिक छ।
ए अहिले ठिक छ।
तर बेला मौकामा त जानु पऱ्यो, उइलन्छ। तर अहिले यो सहरमा चिजकोमा बुढाले दिँदाखेरिमा ओखती फेरि त्यो ओखतीसँग ठ्याक्कै मिल्यो, तिनले दिएको ओखतीले चियाटी खाएपछिलाई चट्ट।
ए
यस्तो पाराको मान्छे हुँ। यो
कस्तो थियो तपाईँले थाहा पाउँदाखेरि?
अब यो बेसी सहर लमजुङ काठमाडौँ पोखरातिर कस्तो थियो उ बेला, अहिले कस्तो भयो केही?
अहिले त स्वर्ग भइगयो नि। अभ्यसरमा त सजिमनले बाह्र बार थियो, त्यो चाहिँ सनत कुमार जानु पऱ्यो बनीपुरको है, कहाँको हो त मरो नाउलो लिएर पहनी जानु पऱ्यो। राणा मरो घरमाथि चौतरो थियो, चौतराले पहनी जुलो थियो। अहिले भोट पनि गइयो, मदेखि गइयो, जानु पऱ्यो। सरा नबस्ने है औलो लाग्छ। उता झिया खोलापट्टि यसो दिसो पिसाब जाने भने केही पनि लाग्छ भनेर साँच्चै भन्दा पहेँलो घामतिर लगाएपछि त सहर त यतो झिया खोला त निक्लिँदैन हुने थियो। यस गाडो भान्सा घरमाथि राखेर फर्कियो त्यो यस्तो थियो निहार थियो। अब जानु पऱ्यो, अहिले जानु पऱ्यो। निहारै मासिँदै गयो, निहारै छैन।
पहिला पहिला अब
अपुरो आएर छोपे।
हेर्दा हेर्दा कस्तो भयो कस्तो भयो।
कस्तो भयो कस्तो भयो, स्वर्ग भयो।
उ बेला त बाटोघाटो पनि थिएन हिँड्न।
कहाँ हुने नि, अमेरिकन एकपल्ट दुईपल्ट गएको थियो, ठ्याक्क जानु पऱ्यो। यतिमै साउ, यतिमै साउ, यतिमै भऱ्याङ, उतिमै भऱ्याङ, उँधो मर्स्याङ्दी उँभो आग्लो, अनि फल्को फलिहालेर हिँड्ने आएको थियो। फ्याट्ट आएर अमेरिकनले देखेको थियो। यहाँबाट चाहिँ बाटो त अहिले चाहिँ अब यही भुलभुलिया नै सोचौँ सम्झौँ बुझौँ, त्यहाँबाट चिन पुर्याइदियो, पुर्याउने भयो भुलभुलेटी।
अनि कता कता घुम्नु आएको त यत्रो चाहिँ उमेर हुँदाखेरि कहाँ कहाँ घुम्नुभयो, कता कता डुल्नुभयो बा?
खोइ एकपल्ट कुनै खास लाहुरे हुनु गइन्छ है भनेर गइएको थियो। त्यहाँदेखि फर्केर आएर ड्युटी समातेर बसेको, गिरस्तीमा यो जीवन डुब्न लाग्यो।
लाहुरे हुन पनि जानुभयो?
गएको कुनाघाट गएको भर्ती हुन
कहाँ कहाँ जानुभयो? कुनाघाट भने कता हो?
गोरखपुर।
ए गोरखपुर पुग्नुभयो?
गोरखपुर
कति वर्षको उमेरमा जानुभयो?
त्यो 17 वर्ष उमेरमा हो क्या त्यतिखेर त्यतिखेर अलिकति ख्याल छ।
ए भनेपछि त यहाँदेखि हिँडेरै जानुभयो।
हिँडेर एक दासमा जानु पऱ्यो जाने, सानो उकाली ठुलो उकाली, सिस्ने खोलो बिस्ने खोलो, यी के के हुन् के के हुन् नाम छैन।
कति दिन लाएर पुग्नुभयो त गोरखपुर?
पाल्पा तानसिंह खोइ त्यही ऋतु जाँदाखेरि त्यही 6-7 दिन पुगिया हो।
7 दिनमा पुग्नुभयो।
7 दिन पुगिया हो।
कुन बाटो भएर जानुभयो?
बाटो त हामी त अब यही खुन्छ भने नै उँधो के सोतीपल्टसम्म ओर्लेर जानु पऱ्यो बाटो त।
यहाँबाट?
अहिले त यो भिमातको झलुङ्गोबाट थियो बाटो, हेर्नुहोस् भिमातको झलुङ्गो चढ्याम
ए भनेपछि मोटर बाटो त पछि खुलेको नि है।
कठ्याइ त्यो चाहिँ यो चाहिँ हिँचाडी अस्ति आएको भयो।
कहाँसम्म गएर अनि गाडी चढ्नुभयो त?
अनि भर्ती भइएन, त्यहाँदेखि फर्किहालियो, भइएन।
ए भर्ती भइएन। ए
फर्किआएर गिरिस त्यहाँ बस्यो थियो, यहीँ डुब्ने बेला भयो, अब जाने बेला भयो।
के भनेर भर्ती केमा पुगेन त्यतिखेर तपाईँको?
पुगे अहिले यतिखेर भर्ती खुले छैन भन्ने
ए भनेपछि भर्ती खुल्या रहन्छ।
खुल्न खुलेको अहिले भर्ती हुने पुगेका यस्तो सकिएन,
ए दुःख मात्रै भयो।
दुःख मात्रै भयो। आएर गिरिस यहाँ बसेको थियो, राम्रै चलेको छ। खोले फाँडो लेखाउ भए ढिँडा घाँस गर्ने काम गरियो, त्यतिकै भयो। यता दिन गयो कता गयो कता
तपाईँलाई अब यो तपाईँको जमानाको चाहिँ कस्तो थियो परिवेश, गाउँघर, त्यो अलिकति सुनाइदिनु न।
खोइ के के चिन्ने र खोइ त्यो चाहिँ यही हो के अरे गाउँघर। यो त्यो अलग डाँडो उताको भिर छ, त्यताको गुरुङाम छ, यस्तै छ। दाउरो वनपाती गरिन्छ, जानु पऱ्यो। यतापट्टि छेत्री पऱ्यो, यतापट्टि यहाँ यो बिचमा यो काँठारी सारीगाउँ गयो। सारीगाउँ जाँदाखेरि पल्लो दरबार सारीगाउँ हुनसम्मको ठुलो भयो, गर्दा जानु पऱ्यो। अहिले जानु पऱ्यो। अब मिजारे भन्थे, के दाइ भन्थे, सार्कीहरूको जानु पऱ्यो। अब अहिलेका बालीतिरका पैसा जम्मा इच्छा चाँदीका पैसा उठाएर यिनै जानु पर्छ। सार्की मिजारीहरूले जोड दिए थालामा चाहिँ तोडा कसाएर काठमाडौँ पठाउँथे सिएर। त्यस्तो त्यस्तो जुग थियो, धेरै जुग बदली गयो।
त्यतिखेर त्यस्तो बेहोर्नु भएको, अहिलेको जमाना त फेरिहाल्यो नि त है, कस्तो लाग्छ तपाईँलाई?
अहिले त अब के भन्ने, स्वर्गै भयो नि। पुरानो हेर्छ अहिले त स्वर्ग भयो। अब यो टालोको भनेको लाउने थिएनन्, जानु पऱ्यो जोर्नर कपडा भनेको आउँदैन आउने, कोता नआउने, छोरो मान्छेले भोटहरू छोरी मान्छेले चोलोनी एउटै लाउने, यो देश परदेश जाने मात्रै अलिअलि निकाल्ने, यहाँ त छँदै थिएन।
कस्ता कपडा हुन्थ्यो त्यतिखेर?
खोइ त्यस्तो कपडा मुगिया चाहिँ कालो मुगिया जानु पऱ्यो, खैरो मुगिया, अनि जानु पऱ्यो घरले टाटिया घरले, घर यहीँका न्यारका घर मुनाका काठफोडका घर मुनाका भोटा,
ए, त्यस्तो
त्यस्तो थियो
जुत्ता चप्पल त चलनै थिएन होला।
थिएन। अनि त्यहाँनिर त्यो जुत्ता चप्पलको सुर चाहिनु पऱ्यो पछि आएको थियो। अनि त्यो नआउँदैको पुरानोमा जानु पऱ्यो, अलिकति म जानु पऱ्यो उत्रिहालेँ। अपुर मैले रुपियाँ बेच्थेँ, अपुर मोहरा बेच्थेँ, त्यस्तो जुग थियो।
ए
अहिले छोड्ने बेला 300 भयो। अब अहिले त अब इलामै छोडियो, नामै छैन, कामै छैन, कामको नामै दिन नि भोलि लाउन डर भयो। भने जग्गा जग्गा मास्टर आए, जानु पऱ्यो के भयो, जानु पऱ्यो राम्रो भनिदिएपछि र सधैँ भनेपछि र फेरि असाध्यै नै खप्ने के, मैले सिएर दिएको जुत्तो खप्ने। अनि यो सासु चिठीमा जानु पऱ्यो लछिनले भाषा रहेछ, ठुलो मान्छे नि तिन रहेछन्, यता पुरानो फेरा मान्छेसँग फेरा पनि लिनदिन तिनै ठुलासँग भएर छ। त्यसो हुँदा त्यसरी गर्दा त उतापट्टि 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 गयो त पिँढी त छोड्नै नपाउने, पिँढीले त बाहिर जानै नपर्ने।
भने त्यस्तो चर्को काम थियो
त्यति राम्रो काम र त्यति हाइट चाहिनु पऱ्यो।
तपाईँहरूको पालामा पहिला। अब दुहुनो भैँसी कति पर्थ्यो बा?
अब मैले हेरेको भैँसी र जानु पऱ्यो पाडीसँगको माउ जानु पऱ्यो, पतिबराले लाँदाखेरिमा भैँसीले आए, तपाईँले म त जान्दिनँ भनेर बाउले भने। बाउ 52 वर्ष गयो बेला गयो बाउ,
ए
म त जान्दिनँ हजुरले गर्नुहोस् भने। त्यो पनि पाल्ने हामी बाहिर तेरीमा थाहा भयो भन्छ कि ऊ बेला त बेला भनेर जानु पऱ्यो। हाम्रो बाउले पाडीसँगको माउलाई दोस्रो रुपियाँ त्यसलाई 52 रुपियाँ,
52को।
52 रुपियाँ। अनि त्यतापट्टि आखिर यहाँ भैँसी 51 रुपियाँ भयो।
ए कति वर्ष अगाडि हो त्यो?
त्यति हो थाहा छ,
कति कति वर्ष अगाडि हो थाहा छ?
थाहा छैन कति हो, बा छँदैको हो। अब 52 वर्ष
अब धान कोदो त अब
सातपाथी भनिहाल्ने ल भन्ने एकै धेरै रहेन। कामको डिल साह्रै गरेर गरियो क्या। हामी अलि मान्छे हामी यो गाउँघरको जानु पऱ्यो वरपरमा साह्रै हामी मान्छे दुःखी थियौँ कि।
सुन कति पर्थ्यो त्यतिखेर सुनको भाउ?
खोइ सुनको भाउ त्यति याद भएन, सुन त अब सस्तै थियो नि, सुन चाँदी जानु पऱ्यो सस्तै थियो। अब के त
तै पनि तपाईँलाई याद भएको कति जति भएको याद छ?
भन्ने गर्दा भएन, जानु पऱ्यो सस्तो थियो। कति भयो के भयो, बरु लिनदेनलाई असाध्यै राम्ररी गरियो, यहाँका कति रहेन, गन्न नि त्यति साह्रै जानिएन, दिने यहाँसँग काटिहालियो, खै के भयो के भयो, ल के हुनुपर्ने हो भने यस्ता भाषा जानेर बसियो। र
त्यति बेला त खुब रमाइलो पनि गर्नुहुन्थ्यो होला नि तपाईँहरूले त,
कुन चिजलाई बिहा
हरेक कुरा क्या अब यताउता गाउँघरमा चाहिँ।
राम्रो थियो नि, त्यो थियो राम्रो नै, आफूले जानेको बिहा बटुली यता त्यता नाच कीर्तन ज्ञान जानु पऱ्यो चलन थियो।
के थियो तपाईँ गीत सित गाउनुहुन्थ्यो पहिला? गीत पनि गाउनुहुन्थ्यो पहिला?
खोइ कहिले कहिले गाइयो पनि कि
हो? अहिले आउँछ गीत, पुराना गीत यसो सुनाउनु न हामीलाई, कस्तो हुन्थ्यो पहिलाका गीत?
आउँदैन भने आउँदैन, के हुन्छ। पहिले त उही झ्याउरे त हो नि, जतापट्टि फर्कायो नि झ्याउरे। अब गीतै नौतो नाटे आउँछ अरे गाँसिएर यहाँ गीत गाउने अरे भनेर भन्थे। अहिले त यो रेडियो क्यासेटले त कता लो कता लो त्यो गीत त उडाइदियो।
भन्यो।
अनि सुर्ती चुरोट खानुभयो खानु भएन बाले?
असाध्यै खाइयो, धेरै खाइयो।
धेरै खानुभयो?
मान्छे आएर बस्यो, जो पनि खा, जो पनि खा। काम लिएर बसेको छु, अचानक आएका छन्, भेटेका छन्, भनेका छन्। अब फेरि नाइकी पनि भन्छ कि नाइके, मलाई नाइके भनियो, गरियो। गर्दाखेरि चुरोट कङ्कर तमाखु लामपाते खान्छ कि जानु पऱ्यो, सुर्ती कटुवा खान्छ कि घाँसे खान्छ कि, अब जानु पऱ्यो यो बखतमा त्यो डाँठ फटाएर चाहिँ ढिकिया कुटेर र फेरि त्यो छोटो पाते यहाँ लाएर जानु पऱ्यो, काँचपात बनाएर खाँदाखेरि उडाएर खाइयो। अब त्यहाँदेखि अलिक पछि त्यसले अलि रोग लाग्ला जस्तो भयो। र अनि एकपल्ट जानु पऱ्यो आफूले भन्ने गयो बिरामी भएर घरमा गृहस्थी अलिअलि थियो, छुट्टिया थियो। भयो बुढीमा म जान्छु त्यहाँ तिमीहरू गएर जोडी भयो गएर भइहाल्यो नि भनेर भने। म हुँदैन, हामी चाहिँ एक्लै त पठाउँदैनौँ भनेर मान्दै मानेन। फेरि पालि ठुलो छोरी दुलालाई फेरि म ज्वाइँ लिएर जान्छु भनेर जानु पऱ्यो। गएँ भदौ मास गएको चेपे घाट हुन्छ नि, चेपे साउ पुरानै चाहिँ खाँटी पोखरी चाहिँ यसपट्टिमा थियो, अहिले पनि छँदैछ भनौँ। गइयो र आफूले भन्ने जाँदाखेरिमा यति बेरै भएको थियो ल होला, यति बेरै भएको थियो। माथि ढुङ्ग्रे भन्यो भन्ने ठाउँमा पुगियो। गइयो र त्यहाँ गएर चौतारामा सभा रहेछ, ठुलै नै सभा रहेछ। नमस्कार गरियो। अवश्य थाङ्ना साङ्ना नि अहिलेको जानु पऱ्यो, भुटो काँचपटका छड्के जानु पऱ्यो, बडा गरी झरो चाहिँ अहिलेको भुटेको पाँरे पोटका खुट्टो भट्टा पछि पछि खुट्टो पनि आउनु लाग्यो। थालेर आएर लाएर गइयो। गएर चौतारामा बसियो। चौतारा उतापट्टि मिट्यो गएर बसियो थियो। अनि एउटा चाहिँ नाइके जस्तो मान्छे जुरुक्क उठेर आयो, तपाईँको घर कहाँ पर्छ? नमस्कार गरेँ पहिले नै गरियो। फेरि दोस्रो फर्केर म बाटोमा पुगेपछि नमस्कार गरियो। घर कहाँ पर्यो भने हाम्रो घर गाम सहर हो। गाम सहर त भयो, गाम सहर दरबार कहाँ चाहिँ हो? दरबार नेरै हो, हामी त मौजैभित्र हौँ भन्यो। होइन, त्यो दरबार चाहिँ नदी टाढा कति टाढा पर्छ त्यो रामेसारी घर भनेर सोध्यो चाहिँ। अब पहिले नै मैले भने त भएन। जसले भन्नुभयो रामेसारी भन्ने नै यहीँ नै हुनुहुन्छ भनेर भनिदिनु भयो। ओहो हो, पक्का हो भन्यो, पक्का हो भन्यो। छ प्रधान पञ्च ल यस्तो यस्तो चाल्ने मैले जाने सोचेको हो। जो भन्नु पऱ्यो यो त जुत्तो दिनु सकिन्छ कि सकिँदैन भने जानु पऱ्यो। यिनीहरूको नाताले फेरि राइनस गरम बेसी जानु पऱ्यो, जमिन कुवा जम्मै छोपेको थियो। र भन्दाखेरिमा कति नम्बर लाइन्छ जुत्तो भन्दा 7 नम्बर ल भइहाल्यो। मलाई तारिक परेन भने अलि ढिलो पाइन्छ, मलाई तारिक पऱ्यो भने बेलै पाइन्छ भनेर आएर जानु पऱ्यो। पऱ्यो तारिक पऱ्यो बिहान 6 आना 80-90 रुपियाँको औषधि ल्यायो 6 आना। ल त्यो त्यता भाँडाखानामा फालिदिएँ। एउटा मेरो थाहा 7 नम्बर जुत्तो सिएर लिएर गएँ। फेरि जानु पऱ्यो, म त एक्लै जान्छु चिनिहालेको छु भने बुढी त पट्टै मानिन्न, जेठी बुढी त म झनिहाल्छु तिमी लिएर जाऊ भन्ने। र जानु पऱ्यो, गएर जानु पऱ्यो। यो चारबाटी नै फर्केर जानु घोरेटारी बाटो सोधेर जाँदाखेरि चाहिँ अहिले नयाँ साउ बनाएको
कहाँ कहाँ पुग्नुभयो यता माथि?
उयो भोटो खोलो अन्त चाहिने सोध्ने खोज्ने कता हो भन्ने। अब भोटे गइयो, अब ओल्लो धारा पानी उपल्लो छोचे बर्छाप ओढारे, त्यहाँबाट त्यो उकालो लगाएपछिलाई यो भन्नु पऱ्यो चामाई, चामाई त उँभो गइएन, भाइ त मनाउनी पुग्यो।
चामे। अनि त्यहाँ के नुन लिन जाने म जानु?
नुन लिन गयो भन्नु, नुन यो मुलनपट्टि जाँदा आउँदाखेरिमा मनाउपट्टि बाटो त्यो भयो।
ए कहाँ कहाँ जानु पर्यो?
अनि यो लार्केपट्टि जाने बाटो त फेरि दुध खोलाले छुट्याएर लो नि, दुध खोला तल्लो छोचे भयो, उपल्लो तिल्चे भयो, अनि तिल्चेबाट गएपछि त उयो ठ्याक्कै बिउँदै भयो।
ए
बिउँदा यो सुब्बाले पनि गएर त्यहीँ दोकान थापेको। लार्केबाट पनि नुनको मूल त लार्के त नि अहिले यो लार्केकालाई त क्या मरा नम्ने आउँदैन, लहडिदियो नि उँधो चिनले झऱ्यो नि खम्मालाई, खम्मालाई लहरिदियो नि।
ए ए खम्पा थाहा छ तपाईँलाई त्यो खम्पा लखटेको?
कतै त हिँड छाडी अस्ति हो नि।
अस्ति भएर जस्तो लाग्छ।
अस्ति भएर अगाडिको बाख्रा पाउने पछाडिको बाख्रा घुर्काइदिने गरेर लहट्यो नि त नि खम्माले।
ए ए अनि नुन लिन यता तल जानु जानु भैरवातिर
नुन लिन जाने क्या ठोर्सा पुग्यो ल्याइयो।
ठोरीबाट बोकेर ल्याउनु भयो। कति दिन लाएर जानुहुन्थ्यो?
जाँदा आउँदा त 15 दिन
ए 15 दिन लाएर।
लाग्यो।
ए कति
हामीहरू जाने भने फलाम लिन जाने, हामी नुन ताउके थाल यस्तो चाहिँ भनेर लहर लुहर लिन जाने, नुन गरौँ हुने 10 पाथी 10
ए कति पाथी कति ल्याउनुहुन्थ्यो?
त्यही चाहिँ 7-8 पाथी ल्याइयो, बलियाले त 10 पाथी पनि ल्यायो, धेरै गरौँ हुने।
ए भने सबै गाउँलेहरू मिलेर जानुहुन्थ्यो होला नि है।
जाने गाउँले सिन्जाङगढी जानु पऱ्यो, गाई घाट जानु पऱ्यो, बन्नीपुरी के के हुन् के के हुन्। ल ल ल ल ल म मेरो काम सकिसक्यो।
यति धेरै बाँच्नु भएको छ, के भन्न चाहनुहुन्छ अरूलाई?
कसलाई के भन्न जाने?
अब तपाईँ त धेरै वर्ष बाँच्नुभयो नि त, 103 वर्ष। अब यो
अझै नि बाँच्नु नि है 2 वर्ष त भनेर भन्यो, होइन म त अझ 10 वर्ष बाँच्छु भन्छ नि, मैले मात्रै लिने हो र भन्छु, यतैमा खलबल परिरह।
अरूलाई नि यसो चाहिँ यति लामो आयु बाँच्ने उपाय सिकाइदिनु पर्यो।
लामो त त्यही हो नि। अब हाम्रो जहाँ समराज भन्नुहुन्छ, नमस्कार भन्यो, होइन नमस्कार नभन न, मेरो त आइपायो भन भन्नु समराज
भनेपछि आयु चाहिँ तपाईँको जतिको होस् भन्ने चाहना छ नि त सबैको।
भने त्यसो छ चाहिँ कुरो राम्रो है नराम्रो हो
राम्रो हो नि, कसले पाउँछ त नि यति लामो आयु ल भन्नु त है।
त्यही त नि।
कस्तो लाग्छ यस्तो चाहिँ लामो आयु पाउँदाखेरि? यति धेरै लामो आयु पाउँदाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई यति धेरै लामो बाँच्न पाउँदा?
जो चाहिँ जसले कसले पाउँछ खोइ यो चाहिँ त्यो कुरो त कसो उनै जानु आफै जाने भने अर्थ भन्दा यो खाद्यबाट रहन्छु कि भने जस्तो शङ्का लाग्छ मलाई अझ क्या। यो खाएर बिसन्चो हुने, धेरै खाएर नि बिसन्चो हुने, रक्सी खायो खान नहुने, जाँड खायो नि खान नहुने, चिल्लो हालेर भात खान नहुने, मोटो मासु खान नहुने, मोटो झोल्लै जानु पऱ्यो। अनि दुध भात पनि ठिकै खायो मात्रै, नत्र पनि धेरै खायो बिसन्चो। त्यो जति धेरै खायो उति सन्चो हुन्छ यो शरीर त मेरो त। त्यहाँ हुँदा अझै जान्न कि त भन्ने लाग्छ।
दर्शकवृन्द, 103 वर्षको उमेर पुग्दा पनि रामबहादुर सार्की बुवा मजाले रक्सी पिउनु हुँदो रहेछ। उमेर छँदा उहाँ झनै बढी पिउनुहुन्थ्यो अनि मासु लगायतका सितन भयो भने त उहाँ अझै धेरै रक्सी खाने गरेको बताउनुहुन्छ। हामी उहाँसँग कुरा गरिरहँदा उहाँकी नातिनीले उहाँलाई चिया खानुहुन्छ अथवा रक्सी खानुहुन्छ भनी प्रश्न गर्दा उहाँले पाइसम्म रक्सी खाने बताउनु भयो।
के अरे रक्सी खाने हो कि चिया खाने हो? रक्सी खाने हो कि चिया खाने?
को म किन खान नि?
रक्सी तताइदिने?
हुन्छ
चिया खाने कि नखाने त?
रोज खानु पाए यो किन खाने? उयो मिठो नि।
रक्सी तताइदिने, रक्सी तताइदिने त?
जाऊ ततै जाऊ अलिकति।
ए तताएर खाने रक्सी?
छोरो काँडा मार्ने चिसोले नि अलि लाग्न खोज्छ, दाँताको पुरानो जराका ठन्डा भयो खान्छु।
ए
त्यो अझ त्यो नानी भने पानी चाहिन्छ, त्यो भएपछि त कता कता।
कुन पानी हो भने?
अनि ऊ रक्सी पानी हो नि।
रक्सीसँग मजाले खानुहुन्छ मासु?
मासु खाइन्छ, यो कटहर झोलचटो खाइन्छ,
कति कति खानुहुन्छ? ए भनेपछि त मजाले खानुहुँदो रहेछ।
यो कटहर झोलचटो खाइन्छ।
रक्सी चाहिँ कतिसँग खानुहुन्छ नि?
भैँसा त एउटा दुई कुरो जाने बडो थियो, नामै उसको ठुलो बडोको हो, म त्यसको एउटा बडोको खाएँ, यो बडो खाएँ।
अहिले कति खानुहुन्छ?
म त जानु पऱ्यो राम्ररी जाने भिजा चामल त दुई कुरुवै खाएँ, सधैँ नुहाएका चामल
ए
त्यति
ल आयो।
आयो आइहाल्यो नि।
ए आहा।
अब यस्तो पानी यति मिठो छ र, यति मिठो हुन्छ र, यतिले मान्छेले ज्यान फालेर हेर्नु त्यो जम्मै यहाँका छ नभनौँ। फेरि अहिलेका मान्छेले त जग्गा जमिनै फालेका नि यो खाँदा त जग्गा जमिनै फालेका नि।
ए
लो त है, आफ्नो चलन त पक्कै हो होइन, छैन चाहिँदैन, खान नि हुँदैन।
चाहिँदैन चाहिँदैन।
अर्ती मान्छे हो भने यो खाने चिज होइन,
हो।
चिज होइन यो खाने चिज
अनि सितन चाहिन्छ चाहिन्न त्यसलाई?
हजुर।
सितन चाहिन्छ चाहिँदैन?
अब भए त चाहिन्थ्यो, अहिले बिचमा छ उयो ओल्लो दसैँ न पल्लो तिहार कसरी मिसाउने त भने गर्दाखेरि त काम पनि थर्काएर काम गर्ने गरेको के हेर्नु। त्यो काम गर्नु जाँदाखेरि कता न आफू गएदेखि त आज फलाना आयो गइँदैन मेलामा भन्ने गराएर
ए
त्यस्तो चालसँग गर्ने, अगरै गर्ने काम, साह्रै काम गर्ने तकडा एकदम ज्यान
ज्यान पर्या रहेछ।
ज्यान परेको अर्थ खप्या थियो नि त, खप्या थियो। सबै दङ खान्छन्, के बोल्छ यो बुढो भन्छ। भने यस्तो तन्नेरलाई कसले भन्छ बुढो भन्छन्। के भन्छ भने अब भनिहाल्यो नि। अब सधैँ दामी चिज खाँदा त त्यसले त दर्जा लिनुपर्छ नि। म रोटी 60वटै खाइदिने,
60वटा सेलरोटी?
60वटा रोटी खाइदिएँ, सेलरोटी, त्यसमा माछा मासु रक्सी बिचार जम्मै खाइदिएँ।
60 के?
अनि भोलिपल्ट आउँदैन, झुसुल लगेर आउँदैन। अब भन्नुभयो म राक्षस हुँ।
अहिले पनि खान सक्नुहुन्छ?
अहिले त कहिले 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 बैंसा खाएको कुरो त भनौँ त, अब कुरा कुरो जम्मै खोजियो।
भात कति खानुहुन्थ्यो?
भात बैंसा त म त खाइदिन्थेँ दुवै माना चामल भात, दुवै माना भात खाइदिएँ।
2 माना चामलको।
त्यसो भएर काम गर्नु खटिन्छ नि,
भनेपछि त खान्कीले धाने अहिलेसम्म।
खोइ कि त्यसैले त होला नि त।
घिउहरू कति खानुहुन्थ्यो त?
घिउ चाहिँ अब आफै त नि अहिले मानो त जम्मै बाहुनकै हो। मलाई बाहुनै माना एक माना घिउलाई मलाई जानु पऱ्यो, जुसुल डकेर आउला भन्न पर्दैन। म भातमा मुछेर मोहिरो भएर खाएँ खाइदिएँ जम्मै चुक्यो। यता पनि चुहुँदैछ, यता पनि पिउँदैछ खाने।
त्यसरी
अनि यसले यो यसले नखाने भन्दैन, यसले दार लिँदैन, अनि यस्तो भोक लागेन त, भोक
अचम्म मान्थे होला नि मान्छेहरू त, अचम्म मान्थे होला नि तपाईँले खाँदाखेरि है?
मान्छे थर्किने नि, थर्किने नि कहाँ कुरा नि। त्यो 60वटा रोटी भनिदिएपछि त मान्छेको त होइन, यो मान्छे होइन, यो त राक्षस हो भन्ने। ल हेर्नु, म साखै राखिदिएको छु, ल मैले त 60वटा रोटी खाने हो है भन्ने।
मासु कति खानुभयो त्यतिखेर?
मासु 3 माना चौटा खाने, 3 कुरुवा खाइदिने।
3 कुरुवा चौटा।
रहलाई राम्ररी खाँदाखेरि जानु पऱ्यो, 3 कुरुवा रहलाई यो बाहुनहरू जान्छ भाँडाको सधैँ पकाएको झोललाई त्यति खाने, त्यसले बिर्सन्छ। म राक्षस हुँ त, म त राक्षस हुँ।
त्यो रातेले खान्छ, त्यहाँ मान्छेले पनि खान्छ त। मान्छे त मान्छे छु नि, अब मान्छे मान्छे छु के अरे।
दाँत देखाइदिनु न तपाईँको, अहिले नयाँ आएको दाँत, यो नयाँ आएको दाँत हो नि मसिना, अनि बङ्गरो नि आहा।
पल्लो छेउमा
ए खै देखाउनु त,
खोइ देखिँदैन, यहीँ कुनै छ।
हो आयो हेर्नु त। ए यो नयाँ आएको।
घर त मेरो जिताकोटे डाँडो, टाढा छ गाम बेसी, चिन्नु जान्नु नि कति छैन, कसरी बोलाउँ त मैले हम बेसी।
दर्शकवृन्द, यो गाउँ सहर हो। लमजुङको बेसी सहर नगरपालिकाको वडा नम्बर 3 मा रहेको गाउँ सहर अनि गाउँ सहरको बसौला गाउँ अनि बानिया थुम्का गाउँको बीचमा छ रामबहादुर सार्कीको घर। यो घरमा आफ्ना छोरा, बुहारी अनि नाति नातिनासँग रामबहादुर सार्की बस्नुहुन्छ। यो अगाडि देखिएको हिमाल मनासुलु हिम श्रृङ्खला हो। हजुर, यही मनासुलु अनि हिमालचुली हिमालको काखमा पर्दछ गाउँ सहर। यो गाउँ सहरको यो रमणीय ठाउँमा यहाँको चिसो पानी खाएर हुर्कनु भएको हो रामबहादुर सार्की। जमानामा निकै बलियो हुनुहुन्थ्यो उहाँ अनि काम गर्न उहाँलाई कसैले भेट्दैनथ्यो। खाना पनि मजाले खानुहुन्थ्यो। दुई माना चामलको भात एक्लैले खाएको उहाँ रमाइलोसँग सुनाउनुहुन्छ। जमानाका धेरै स्मरणहरू उहाँसँग ताजै छन्। अहिले उमेर डाँडा पारीको घाम भइरहँदा पुराना स्मृतिहरू धेरै उहाँले बिर्सनु भएको छ। नुन खरिद गर्नका लागि भोट पुगेको उहाँको स्मरणमा अझै ताजा छ। भोटमा मात्र होइन, उहाँ नुन लिनका लागि ठोरीसम्म पुग्नु भएको रहेछ। दर्शकवृन्द, एउटा रोचक कुरा त मैले तपाईहरूलाई भन्नै बिर्सेछु। रामबहादुर सार्की बुवाले अघि रक्सी खाएको मैले देखाएको थिएँ। अघि पछि लट्ठी टेकेर हिँड्ने रामबहादुर सार्की बुवा जब रक्सी पिउनु हुँदो रहेछ अनि उहाँलाई लट्ठी नचाहिँदो रहेछ। अघि मसँग कुराकानीको क्रममा लट्ठी टेकेर उभिनु भएका उहाँ जब रक्सी खानुभयो अनि लट्ठी छोडेर ठिम ठिम हिँड्नुभयो, मलाई अचम्म लाग्यो। त्यति मात्र होइन, जब लट्ठी छोडेर उहाँ हिँड्न थाल्नुभयो अनि मलाई देखाउनकै लागि म कति बलियो छु भनेर देखाउनको लागि घरको अगाडि रहेको बान्नुको एउटा ढुङ्गो झिक्नुभयो अनि छेलो हान्न तयार हुनुभयो।
ल कसो ठेला हान्नु म होइन भने ठेला हान्नु म हान्छु।
ए लगाइहाल्छन् मलाई बुढा।
मलाई के भन्छ, म यस्तो मान्छे छु, म कसो भन्छ, म के हुँ कसो हुँ म जान्दिनँ। यो यसो हिक मात्रै हियाउँछ।
ठेलो नै हान्नुहुन्छ,
ल म तपाईँ म हानौँ भनेर उचालेको म
ठेलै हान्दिने,
ठेला हानेर लड्ने भयो। म त्यतिको लडेर हिँड्न सक्ने फिर्ने उसले त बाटो समाइदियो भन्नु पर्नेलाई म त हिँड्छु भन्छु। के हो के हो,
लट्ठी चाहिँदैन।
अब जाने जिन्दगी कुन हो, कहाँसम्म हो, खेलाम बसौँ, बाङ्गो नबोलाम सोझो बोलाम, अनि त्यहाँदेखि जाम। ल नमस्कार।
नमस्कार नमस्कार। दर्शकवृन्द, तपाईँहरूले आज 103 वर्षका बुवा रामबहादुर सार्कीका कुराहरू सुन्नुभयो। उहाँको यो 103 वर्षको उमेरमा दाँत समेत उम्रिएका छन्। तपाईँलाई
सुनेको उसको दाँत आँतमा हेरेको।
यो पनि हामीले देखायौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया लेख्न नभुल्नुहोला। यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला र भिडियो मन पर्यो भने यो च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।
अनि तपाईहरुको एउटा लाइक, तपाईहरुको कमेन्ट अनि तपाईहरुको सेयरले रामबहादुर सार्की बाको यो भिडियो धेरै नेपाली माझ पुग्न सहयोग पुग्ने मैले आशा लिएको छु। हस् त, आजको लागि बिदा माग्छु। नमस्कार।